प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे, अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्, होइन भने जनताले उठाएको ठगी भएको विषयमा सुशासनकै निम्ति यो लिएर आउँदाखेरि सधैँ त्यही कुरा भन्नुहुन्छ। कसरी भयो त्यो? ल ल्याउनु नि त, ल्याउनु त्यो नागरिकता अर्को देशको छोडेको प्रमाण ल्याउनु नि त। त्यो चाहिँ किन नलिएर आएको नि अहिलेसम्म? त्यो चाहिँ के हो नि? छुट त पाएकै छ।
केही अगाडि मान्यज्यूले नागरिकताको प्रमाण खोज्दै हुनुहुन्थ्यो। म मान्यज्यूलाई नागरिकताको प्रमाण कहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हो। माननीयज्यूको घर खोज्दै आएर हामीले, मेरो पार्टी सभापतिले नागरिकताको प्रमाण चाहिँ यहाँको घरमा बुझाउने होइन, यो चाहिँ हेक्का रहोस्। त्यसै गरी सहकारी ठगीबारे उहाँले धेरै नै समय खर्चिनुभयो। दुई दलको दम्बले होइन, नीति र विधिबाट छानबिन सुरु गरौँ सम्माननीय सभामुख महोदय। त्यसपछि थाहा हुन्छ, आफ्नालाई जोगाएर देखाउँ अनि भनौँ हामीले छानबिन आयोग किन मागेका छौँ भनेर। त्यसकारणले सहकारीको।